अजब काशी आ गजब नेपाल, यी नेपाली उखान हो, यो नेपाली उखान छ। नमस्कार, म भगलु मण्डल। देश अहिले एकदम लकडाउनको अवस्थामा रहेको छ, विकराल अवस्थामा छ, क्रिटिकल अवस्थामा। यस्तो अवस्थामा के हुने हो, देश कता जाने हो, कुन मान्छे कहिले मर्ने हो, यो भय आम जनतामा रहेको छ। तर देशमा यो महामारी भन्दा पनि अरू अरू समस्या थपिँदै गएको छ। जस्तै हामीले महँगीलाई लियौँ, अहिले महँगी र अभाव एकदम चरम सीमा नागिरहेको छ। आज तपाईँको एउटा खाद्यान्नको एक भाउ हुन्छ भने भोलि तपाईँ किन्न जानुहुन्छ भने त्यसको बेग्लै मूल्य हुन्छ। यसलाई नियन्त्रण कसले गर्ने हो? यसैबिच हाम्रो देशमा राजनीतिक उथलपुथल पनि कहाली लाग्दो छ। आज बनेको मन्त्री भोलि तपाईँको राजीनामा दिएको हुन्छ, त्यसलाई हटाइसकेको हुन्छ। यस्तो अवस्थामा यो राजनीतिक चलखेल र राजनीतिक गतिविधि बन्द हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले तपाईँको एउटा म सबैभन्दा यो महामारीभन्दा पनि महँगी र अभावको कुरा गर्न चाहन्छु। मैले एउटा तपाईँको उदाहरणकै रूपमा एउटा म तेलको प्याकेट तपाईँको देखाइरहेको छु। यो तेलको प्याकेट, यो तेलको प्याकेट तपाईँको यो एक महिना दुई महिना पहिले तपाईँको 110 रुपियाँमा पाउँथ्यो। खुद्रा रेट यसको 110 रुपियाँ थियो भने अहिले आएर यो खुद्रा रेट तपाईँको 140 रुपियाँदेखि 150 रुपियाँमा आधा किलोको मूल्य लिइरहेको छ त्यो खुद्रा व्यापारीहरू। जबकि यसमा जस खुद्रा रेट तपाईँको 118 रुपियाँ लेखिएको छ। यो त एउटा उदाहरण मात्रै हो, यो एउटा उदाहरण मात्रै हो। हामी चिनीको कुरा गरौँ, चिनी पनि हाम्रै देशको उत्पादन हो, हाम्रै देशको उत्पादन हो, हाम्रै जनशक्ति, हाम्रै त्यो मिलबाट उत्पादन हुन्छ। तर त्यसको भाउ पनि आकाशिएको छ। प्रति किलो तपाईँको 100 रुपियाँ नाघेको छ। जबकि यो निषेधाज्ञा र लकडाउन नहुनुभन्दा पहिले 70देखि 80 रुपियाँमा बिक्री हुन्थ्यो खुदरा रेट। अब हामी जाउँ किसानतिर। किसानको बारी र खेतमा फलेको तरकारी अहिले एकदम सस्तो भएको छ। किसानको बारीमा फलेको तरकारी लगायतका फलफुलहरू तपाईँको सस्तो हुने र व्यापारीहरूको त्यो व्यापार गर्ने व्यापारीहरूको मूल्य खाद्यान्नदेखि अन्य सामग्री पनि आकाशिँदै गएको छ। यो निश्चित पनि देशको लागि नै दुर्भाग्यको कुरा हो। यस्तो महामारीमा हामी सबैले एक अर्काको सहयोग गर्नुपर्ने ठाउँमा व्यापारीहरू र राजनीतिक दलहरू आफ्नै आफ्नै ढङ्गले चलिरहेका छन्। खाद्यान्न उत्पादन गर्ने कम्पनीहरूले के भनिरहेको छ भने कि कुनै वस्तुको अभाव छैन, सबै पुरा छ। तर त्यो कम्पनीबाट आउँदा आउँदै यो बजारसम्म आउँदाखेरि तपाईँको यो काला बजारियाहरूले कृत्रिम अभाव सिर्जना गरेर बढी मूल्य लिँदै आएको कुरा भेटिएको छ। कतै कतै त तपाईँको तराईकै क्षेत्रमा कतै कतै छापा मार्दाखेरि यो पुष्टि भइसकेको छ। अहिले तपाईँको महामारी छ, दिनका दिन मान्छे मर्नेको सङ्ख्यादेखि लिएर सङ्क्रमित हुनेको सङ्ख्या पनि थपिँदै गएको छ। अहिले त तपाईँको 200 भन्दा बढी मर्नेको सङ्ख्या नाघिसकेको तथ्याङ्कहरू छ। जसरी जसरी तपाईँको यो तथ्याङ्क कोरोनाको ग्राफहरू बढ्दै गएको छ, त्यसरी नै यो महँगी र कालोबजारीको ग्राफ पनि त्यतिकै बढ्दै गएको छ भने किसानहरूले उब्जाएको फलफुल र तरकारीको ग्राफहरू भाव घट्दै गएको छ। यो कस्तो विडम्बना। अब तपाईँको मनसुन सुरु भइरहेको छ, मनसुन सुरु भइसकेको छ। अब खेती किसानीको बेला आएको छ, तर किसानहरूलाई अब विभिन्न किसिमको समस्या झेल्नु परेको छ। अब यो निषेधाज्ञा र लकडाउनको कारण तपाईँको उनीहरूले बिउदेखि मल खाददेखि औषधिहरूको पनि कहाँबाट ल्याउने, कहाँ जाने र कोसँग माग्ने भने पीडाले उनीहरू चिन्तित छन्। यसमा हाम्रा देशका जनप्रतिनिधिहरूको गजबको छ। भोट लिने बेलामा तपाईँको अनेकौँ रोई कराई गरेर तपाईँको त्यही किसानको, आम जनताको घर दैलोमा रोई कराई गर्ने र जब मत लिइसकेपछि, निर्वाचित भइसकेपछि यो जनता केही होइन भनेर सोच्ने जुन प्रवृत्ति छ, त्यसले गर्दा पनि हाम्रो राजनीति दुर्गन्धित बनेको छ। अहिले कोरोना नै सङ्क्रमितको, कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ, तर उपचारको एकदम अभाव छ। यो नौलो कुरा होइन। ग्यास सिलिन्डरदेखि औषधि उपचारको एकदम चरम अभाव देखिएको छ, तर सरकारले भन्छ छैन। यो त उहाँहरूको कुरा हो। यस्तो अवस्थामा के गर्ने हो? जनप्रतिनिधि कहाँ छन्? गत साल कुरा गर्ने हो भने धेरैले राहत पनि बाँटे, जनप्रतिनिधि पनि अलि मास्क पनि बाँटे पनि सक्रियता देखेको छ, तर यसपालि कुनै छैन। हामीले भन्न के खोजेको हो भने यो प्राकृतिक विपत्ति हो। यस्तो अवस्थामा हामी सबै एकजुट हौँ। राजनीतिक देशमा चलेको राजनीतिक गन्दा राजनीतिको चलखेल बन्द होस्, आम जनतालाई राहत मिलोस् र हामी जो जनतालाई बाँच्न पाउने अधिकार छ त्यो सुरक्षित हो। यही भन्दै म आज यति नै। नमस्कार।